कल्पनामा कति कति चढिसक्या छु। रमेश, सरी, रविन्द्र खड्का दाई, उहाँलाई पनि विशेष अतिथिको रूपमा हामी आमन्त्रण गर्न चाहन्छौँ र आसन ग्रहणको लागि अनुरोध गर्छु दाई। नमस्कार। त्यसै गरी हुन त माइन्ड नगर्नु होला, मैले यी टुक्का पनि गीतहरू गाउने दुष्प्रयास गरेँ भन्छु म आफूलाई। मनभित्र के छ ठुली किन बोल्दिनौ, मनभित्र के छ ठुली किन बोल्दिनौ, किन बोल्दिनौ ठुली किन बोल्दिनौ, मनभित्र के छ ठुली किन बोल्दिनौ। यसै गरेर म यो गाउँको ठिट्टो म कान्छा मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। रमेश बुढाथोकी दाजुलाई हामी एकदम समादर साथ स्वागत गरौँ, उहाँलाई आसन ग्रहण गरौँ। त्यसै गरी अर्को व्यक्तित्व पनि त्यस्तै महान र प्रसिद्ध हुनुहुन्छ। हामीले त्यसमा विविध समस्याहरू छन्, कति ठाउँमा तपाईँको पीडित छन्, घाइते छन् भने कति ठाउँमा मान्छे भोकभोकै बस्नु परेको अवस्था छ भने त्यसको पनि फाइदा उठाएर चलखेल गरेर कति ठाउँमा मान्छेले आफ्नो व्यक्तिगत फाइदाको लागि पनि कामहरू गरेको देख्यौँ। तपाईँको चाहिँ राहतका नाममा आएको कति चिजहरू चाहिँ भ्रष्टाचार भएका छन्, कालाबजारी भएका छन्, ती कुराहरूको चाहिँ विभिन्न समस्याहरू जति पनि थिए तीमध्ये पनि एउटा विशेष समस्यालाई लिएर चाहिँ हामीले यो फिल्मलाई बनाएको थियौँ। के भएको थियो त होइन, हाम्रो देशमा भूकम्प पछाडि चाहिँ कस्तो कस्तो परिस्थिति सिर्जना भएको थियो भन्नको लागि त्यसको एउटा प्रतिनिधि घटनाको रूपमा, प्रतिनिधि समस्याको रूपमा चाहिँ हामीले यो समस्यालाई एउटा विषयवस्तु बनाएर यो फिल्म बनाएको हुनाले आजकै दिनमा हामीले चाहिँ यो फिल्मलाई चाहिँ एउटा प्रेस मिट गर्ने कार्यक्रम, हाम्रो कार्यक्रम राख्ने भन्ने हाम्रो डाइरेक्टर साहब लगायत हाम्रो चाहिँ एउटा छलफल भएर आज हामीले कार्यक्रम गरेका छौँ। र म यति भन्दै आजको कार्यक्रमलाई एउटा सद्भाव राख्दै, सम्मान गर्दै यो कार्यक्रमलाई सफल बनाउनलाई पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, प्रमुख अतिथि
अध्यक्षज्यू, वरिष्ठ चलचित्रकर्मी निर्देशक रमेश बुढाथोकी, त्यस्तै वरिष्ठ कलाकार रविन्द्र खड्काज्यू। सबभन्दा पहिला त यो चलचित्रको बारेमा मैले भन्नुपर्दाखेरि यति मात्र भन्न चाहन्छु कि जुन देशमा कुनै पनि एउटा भूकम्प जस्तो एउटा ठुलो प्रकोप आउँदाखेरि मान्छेले त्यसलाई सहयोग गर्नुको सट्टा, त्यो जो पीडित मान्छेहरू छ त्यसलाई सहयोग गर्नुको सट्टा कसरी चाहिँ फाइदा लुट्न सकिन्छ भन्ने विषयवस्तु नै यसमा मुख्य छ। र अब हामीले कोसिस, जस्तो अहिले राजेशजीले भन्नुभयो, कथा लगभग त्यही हो, अब मैले दोहोऱ्याइरहनु पर्दैन। र त्यति भन्दै म अझ राजेशजीले भन्नुभएको एक दुईवटा कुरा चाहिँ म उ गर्न चाहन्छु। हाम्रो अशोक बस्नेतजी छायाकार, एकचोटि अशोकजी उठ्दिनु होला। त्यसपछि मर्क्युरी श्रेष्ठ, हाम्रो यस चलचित्रको मुख्य पात्र, उठ्दिनु होला। त्यस्तै अर्को पात्र सुजाता श्रेष्ठ। र यति भन्दै म यो आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। राजेशजीले कार्यक्रमहरू के छ त्यो हिसाबले गर्नु।
टेलिभिजनमा सक्रिय रूपमा अनवरत रूपमा क्रियाशील कर्मठ एउटा राष्ट्रसेवक र यस फिल्मका छायाकार अशोक कुमार बस्नेतज्यूलाई आफ्नो ट्रफी ग्रहण गरिदिनुलाई अनुरोध गर्दछु। हाम्रो सम्पूर्ण कार्यलाई, कृत्यलाई आफ्नो प्राविधिक बुद्धि र क्षमताको माध्यमबाट कटकाट गरी एउटा रूप दिने, एउटा जीवन र आकार दिनको लागि प्राविधिक सहयोग पुर्याउनु हुने यस संस्थाका, ए सरी, यस फिल्मका सम्पादक सन्देश परियारज्यूलाई आफ्नो ट्रफी ग्रहण गरिदिन अनुरोध गर्दछु। हामी माफ गर्नुहोला, अब यो किनकि सधैँ हाम्रो यस्तो कार्यक्रम नगर्ने हुनाले हामीले उद्घाटनै गर्न बिर्सेछौँ। यसका लागि चाहिँ सम्पूर्णसँग म एकदम मुरी मुरी क्षमा याचना गर्न चाहन्छु। र अब यो ढिलै पनि उद्घाटनको कार्यक्रम भइरहेको छ। औपचारिक रूपमा उद्घाटन गरिदिनु भएकोमा र गरिदिनुको लागि म हाम्रा चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकेश्वर बोडीज्यूलाई अनुरोध गर्दछु। यो पनि एउटा अविस्मरणीय, किनकि भूकम्पको दिन आज परेको छ, मान्छेको दिमागमा त्यति हलचल भइरहेको छ होइन, त्यसैले यसलाई पनि सहर्ष स्वीकार दिनको लागि म अनुरोध गर्दछु। र एकचोटि मलाई त्यो ट्रफीको यता देखाइदिनु होला म्याडम। हामीले यस चलचित्रमा समावेश भएको एउटा गीत, जसलाई हामीले म्युजिक भिडियो भन्ने छुट्टै बनाएका थियौँ, त्यसमा चाहिँ एउटा कोरियोग्राफी गरिदिनको लागि हामीले चर्चित नृत्य निर्देशक पूर्णम राईज्यूलाई अनुरोध गरेका थियौँ र उहाँले गर्नु पनि भएको थियो। अहिले उहाँ यहाँ उपस्थित हुनुहुन्न, सायद मैले उहाँलाई देखिनँ, अहिले उहाँ हुनुहुन्न। पूर्णम राई कोरियोग्राफर हुनुहुन्न, अर्को